Hello everyone, welcome back to my channel. सबजनालाई स्वागत छ मेरो न्यू डे न्यू ब्लग। हिजो बफ मोमोको ब्लग थियो भने आज रहेको छ चिकन मोमोको ब्लग। सबजनालाई स्वागत छ मेरो ब्लगमा होइन। आज पनि चिकन मोमो 3 अथवा 4 केजी बनाउनु पर्ने छ। अब भने चाहिँ किमाको लागि रेडी सेडी गर्नुपर्ने हुन्छ। अनि यताउता हाम्रो अरूको लागि मिजाहरू पनि सब रेडी गर्नुपर्ने हुन्छ। हिजो पनि जस्तो धुलाई काम, आज पनि जस्तो धुलाई काम। यस्तो बिहानको 9 बजेदेखि बेलुकाको 9-10 बजीसम्म नन स्टप काम हान्नुपर्ने हुन्छ। 12-13 घन्टा non stop non stop non stop हो। यस्तो कम्मर दुखेर यस्तो गाह्रो भइरहेछ, यस्तो गाह्रो भइरहेछ। बेला बेलामा टाउको दुखेर, खुट्टा दुखेर यस्तो वाइल्डले गाह्रो भइरहेछ होइन। त्यही हो, के के काम हुन्छ सब हेर्दै हेर्दै जाउँला, सँगै जोडिनु होला। भिडियो हेर्दा हेर्दै हजुरहरूले लाइक सेयर सब्सक्राइब चाहिँ हान्नु चाहिँ नभुल्नु होला है त। अहिलेको लागि चाहिँ स्थगित गरौँ, अब एकछिनपछि भेटौँला है त, जोडिँदै गर्नु होला। फाइनली टक्क लाएर कोरिएन्डर पनि मैले धोएर राखिसकेँ होइन। अनि यिनीहरू सामानहरू सबै मैले मिलाइसकेँ, गार्बेज ब्यागहरू पनि चेन्ज गरिदिइसक्यो। अनि यहाँनिर भनेको मैले प्याज यति थियो यति छिल्लिएँ, किनभने अर्को प्याज चाहिँ अहिले आएको छैन, भेजिटेबलै आएको छैन, आउने टाइम नै भएको छैन। त्यही भएर जति छ त्यति छिलेर राख्दैछु टक्क लाएर। त्यसपछि भनेको ब्ल्याक कफी, त्यसपछि चिसो पानी एक गिलास खाइसक्यो। पहिले चिसो पानी खानुपर्छ, अनि त्यसपछि मात्रै कफी खानुपर्छ कि। टक्क लगाएर यहाँ कोरिएन्डर चपहरू गरेर रेडी गरिदिइसकेँ मैले होइन। टक्क लगाएर यहाँनिर फेरि हाम्रो किमा नुडल्सको नुडल्स बोइल गर्न आँटिरहेछ। अनि यहाँनिर टक्क लगाएर हाम्रो तरकारी पाकिरहेछ, भेजिटेबल सिमी, आलु, काउली है त। चट्ट लगाएर यहाँनिर किमा नुडल्स अनि त्यसपछि भनेको नुडल्स टक्क लगाएर हाम्रो रेडी यहाँ बोइल गरेर मैले रेडी पारेर राखिसकेँ आजको लागि। टक्क लगाएर यहाँनिर भेजिटेबल सेजिटेबल आयो। यो चाहिँ किमा हो, मैले जुन भन्थेँ नि यो चाहिँ किमा हो। टक्क लगाएर हाम्रो भइरहेछ यहाँनिर। भाइले केलाइरहेछ मेरो भाइले। टक्क लगाएर यहाँ कामसाम भइरहेछ सबै होइन। फेरि यता अब खानासाना बनाउनु पर्ने हुन्छ। भात चाहिँ पाकेको छैन, तरकारी चाहिँ अलरेडी पाकिसक्यो। त्यही भएर एकछिनपछि भेटौँला। टक्क लगाएर यहाँनिर किमाको लागि प्याज स्याज सब रेडी भइसक्यो होइन। टक्क लगाएर यहाँनिर यो चाहिँ हाम्रो नुडल्स चाहिँ प्याक गरेर फ्रिजमा हाल्न लगाएको। अनि यो किमा नुडल्स भइहाल्यो, यो नर्मल नुडल्स भइहाल्यो। टक्क लगाएर भाइले चाहिँ आज मलाई हेल्प गरिरहेको छ, चट्ट लगाएर पिठो मुसेर चट्ट पारेर होइन। ओके ल, चट्ट लगाएर यहाँ किमा मोल्दैछ, चिकन किमा होइन, दामी तरिकाले मोल्दैछ। यो चाहिँ हाम्रो टोटल 5-6 केजी जति हुन्छ होला, टोटल 4 केजी भनौँ न। 4 केजीमा यताउता गर्दाखेरि मसला ससला यान त्यान गर्दाखेरि चाहिँ 5.5 केजी चाहिँ फिक्स नै पुग्छ। प्याज स्याज धनियाँ सनिया स्प्रिङ अनियन गर्दा चाहिँ 5.5 केजी चाहिँ फिक्स नै पुग्छ यो चाहिँ होइन। टक्क लगाएर त्यही हो भाइ, अब चाहिँ यति नै हो, बन्द गरिदिउँ न त। चट्ट लगाएर रेडी हुँदैछ है त, मोमो बनाउने कार्यक्रम प्रक्रिया सुरु हुँदैछ। टक्क लगाएर चाहिँ चिकन हो होइन, फेरि आज पनि भाइले बेल्ने, मैले बनाउने हो है। चट्ट लगाएर चाहिँ मोमो बनाउँदैछु होइन। टक्क लगाएर यहाँनिर ट्रे पनि भरि नै आँटिसक्यो हाम्रो चाहिँ मोमोको। त्यही हो, अब मोमो बनाउँदा खासै त्यो भिडियो बनाउनलाई अलिकति टाइम अलिकति हुँदैन, त्यही कारणले गर्दा चाहिँ भिडियो बनाउनु पाउँदैन। अब फेरि काम त गरेको त भिडियो त बनाएँ, तर कस्तो काम सकिसकेपछि मात्रै भिडियो बनाउँछ भनेर चाहिँ नसोच्नु होला। किनभने काम गर्दा गर्दै मैले भिडियो क्याप्चर गर्ने चाहिँ अलिकति हल्का फुर्सद नभएर, अलिकति फ्री नभएर चाहिँ त्यो यसरी चाहिँ मैले भिडियो बनाइरहेको छु। अलिअलि काम सकेपछि भिडियो बनाउने गरेर। अनि अहिले चाहिँ हल्का अनि भाइ फ्री छ, त्यही भएर एकजना भाइलाई चाहिँ भिडियो बनाउनु लाएर दुईजना चाहिँ काम गरिरहेछौँ होइन। तर पनि हामीले काम चाहिँ स्टप गरेको छैन। त्यही हो, ओके, एकछिनपछि भेटौँला है त। ओके, बाई बाई। ल अझै सकेको छैन मोमो बनाएर चाहिँ, सकिन सकिन लाग्यो हाम्रो चाहिँ होइन। अहिलेसम्म मोमो बनाइरहेको छु भाइ, नन स्टप बेलेको बेले, म नन स्टप बनाएको बना होइन। आमामा, जस्तै मोमो बनाइसक्यो यार, खुट्टा दुखेर हात दुखिसक्यो यार मोमो बनाउँदा बनाउँदा। यहाँनिर काँटो समात्दा समात्दा यस्तो भइसक्यो। कस्तो गाह्रो छ जिन्दगीमा मोमो बनाएर होइन। फेरि फेरि भोलि पनि छ मोमो बनाउनु पर्ने चाहिँ, भोलि चाहिँ भेज हो, आज चिकन, हिजो बफ थियो भने भोलि चाहिँ हाम्रो भेज रहेको छ। यो ट्रे पनि भइसक्यो, यसो जुम गरेर देखाइदिनु मेरो भाइ यार, यसो जुम गरेर यताउता देखाइदिउ। क्यामेरालाई खुसी गर्नुपर्ने रहेछ। टक्क लगाएर हाम्रो अब चाहिँ ठुलो ट्रेवाला चाहिँ तिनवटा छ ठुल्ठुलो ट्रे, दुईवटा ट्रे चाहिँ पुच्चे पुच्चे छ। अनि त्यसमा पनि नअटेर चाहिँ अनि फेरि हाम्रो चाहिँ यसमा त्यो हुन्छ नि डेक्चीको ढक्कनमा चाहिँ हालिरहेछौँ होइन, मोमो नअटेर। अब अझै यत्रो किमा छ नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ यसो डेक्चीको ढक्कनतिर हालिदिउँ कि आज चाहिँ होइन। अलिकति मोमो धेरै बन्यो भने अलिकति मलाई पनि सजिलो हुन्छ काम गर्नलाई, अलिकति केही हदसम्म चाहिँ अलिकति सहयोग हुन्छ मलाई टाइप काम गर्ने बेला त्यस्तो हुन्छ भनेर चाहिँ बनाइरहेको छ। त्यही हो, अब एकछिनपछि भेटौँला है त एभ्री वान। अहिलेको लागि मोमैसित बाई बाई है त सबजनालाई। मोमो चाहिँ यहाँ छ होइन, अलिकति मोमोको स्टोर चाहिँ यहाँ छ, टक्क लगाएर यहाँ राख्ने हो।
सब चिजहरू चाहिँ आइसमाथि आइस भएर बसिरहेको छ होइन। टक्क लाएर यहाँ देखाइदेऊ न, मोमो यस्तो देखाइदेऊ। हाम्रो स्टोर चाहिँ यहाँनिर छ मोमोको चाहिँ। Look at this. यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, टोटल पाँचवटा हो रहेछ ल। अहिलेको लागि चाहिँ अहिले बाई बाई है त, अहिले पछि भेटौँ। चाहिँ यहाँनिर टक्क लाएर कुरकुरे मसरुम रेडी भइसक्यो होइन। समीर भाइ।
Okay bye.
Table number रहेको छ E2।
ल ल।
चटोला रेडी भइसक्यो चिकन बर्गर है। चिकन बर्गर लैजाऊ भाइ, चिकन बर्गर। Look at this, chicken burger रहेको छ D10। यिनीहरूको चिकन कोथे मोमो रहेको छ D10। यस्तो बिजी भयो नि, यस्तो बिजी भयो नि, यस्तो बिजी भयो नि, पुरै छोडिदिउँ, पुरै छोडिदिउँ, पुरै छोडिदिउँ।
यो पनि फ्रिजमा हाल्नु दाइ, बेलुका ताजा खानु।
यस्तो छ भुइँको हालत, Look at this. देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ भुइँको हालत, यस्तो छ होइन भुइँको हालत। अनि यहाँतिरको भित्ताको हालत हेर्नु न, यस्तो बिजी भयो, यस्तो बिजी भयो। सामान पनि यसो दुई तिनचोटि यहाँ रिफिल गरिसक्यो होइन, तर पनि हुँदैछ। लास्ट भनेको अब भनेको चिप्स, फिस एन्ड चिप्स बाँकी छ अर्डर। अनि फिस एन्ड चिप्स हो, फिस एन्ड चिप्स बाँकी छ। अनि चिप्सहरू पनि अर्डर गर्दा टाउको दुखिसक्यो मेरो त, टाउको दुखिसक्यो, वाइल्ड नै टाउको दुखिसक्यो आज त। अनि त्यही भएर धेरै काम गऱ्यो भने हामीले कम्पनीले स्पोन्सर बाई एक्सट्रिम गरेको छ होइन। अनि एक्सट्रिम चाहिँ खाएर अझै एनर्जी बुस्ट गरेर अझै यस्तो 1 लाखको सेल्स हानिदिनु पर्ने हुन्छ अरे। अनि त्यही भएर अझै फेरि 1 लाख सेल्सको लागि हामी प्रोसेस अगाडि बढाउँदैछौँ। अब त्यो 1 लाखको सेल्सको प्रोसेस चाहिँ फेरि फिस एन्ड चिप्सबाट सुरु हुन्छ, किनभने भर्खरै आएको अर्डर हो, भर्खरै किचन हाल्यो, त्यही भर्खरै आएको अर्डर हो। त्यही भएर त अहिले पछि भेटौँला है त। ओके, अब चाहिँ फाइनली किचन चाहिँ क्लोज भइसक्यो हाम्रो होइन। टक्क लगाएर अब यहाँ चाहिँ हाम्रो पाक्दैछ, करी पाक्दैछ हाम्रो लागि। अनि खाना चाहिँ बनाउनु पर्ने छ होइन। टक्क लगाएर सामानहरू सब प्याकिङ गरिसक्यो। टक्क लगाएर अब सरसफाइ हुन कार्यक्रम हुँदैछ। यस्तो छ भुइँ वाइल्ड नै चाहिँ यस्तो छ, यस्तो छ होइन। पुरै सफा क्लिन कट्ट बनाएर मात्रै रुममा जानुपर्ने हुन्छ। अब भात बसाल्नु पर्ने हुन्छ। त्यही एभ्रिवान, आजको भ्लग यति नै थियो, यहाँसम्म नै थियो होइन आजको दिन। सबजनाले अहिलेसम्म भ्लग हेरिरहनु भएको छ भने लाइक, सेयर, सब्सक्राइब अनि हजुरहरूले कपी लिङ्क गर्न चाहिँ प्लिज नभुल्नु होला, किनभने मेरो नयाँ च्यानल हो। दुईवटा च्यानल त मेरो उडिसक्यो, मैले बारम्बार भनिरहेको छु। दुईवटा च्यानलको माया चाहिँ यही च्यानलमा देखाइदिनु पऱ्यो हजुरहरूले। Okay everyone, bye bye, good night, see you tomorrow, talk to later, next भ्लगमा भेटौँला सबजनालाई। Bye bye, take care, love you more everyone. Okay है त, बाई बाई।